हाम्रो 60 डेज इङ्ग्लिस स्पिकिङ कोर्सको आज हामी डे 54 मा छौँ र आज मैले तपाईहरुलाई अंग्रेजी सिकाउने क्रममा हामीले कुनै पनि काम गर्न लागिरहेका छौँ, म यस्तो थोक काम गर्न गइरहेको छु, म यस्तो थोक गर्दैछु अब तत्कालै भनेर हामीले भन्नु पर्यो भने त्यसलाई चाहिँ अंग्रेजीमा कसरी भन्ने त भन्ने कुराहरू सिकाउँदैछु। आजको यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe भन्दै without any delay let's go to the content. Okay, मैले अघि पनि भनिहालेँ, अब हामीले यसरी म अंग्रेजी सिकाउन लागिरहेको छु भन्नु पर्यो भने अंग्रेजीमा अब हामी कसरी भन्छौँ त भन्दाखेरि जस्तै I am going to teach English. ल, I am going to teach English. म चाहिँ के गर्दैछु त अब अंग्रेजी सिकाउन लागिरहेको छु। अब यो अर्को हेरौँ त सेन्टेन्स, म तिमीलाई उपहार दिन लागिरहेको छु। अब यसलाई इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, म भनेको आई है, अब के गर्नु त आईमा के लाग्छ, एम लाग्छ। I am, अब गोइङ टु लाउनु पर्यो, going to, I am going to, अब के गर्न लागिरहेको छु त भन्दाखेरि गिभ you a gift, हैन त। I am going to give you a gift. म तिमीलाई चाहिँ के गर्न गइरहेको छु त भन्दा उपहार भनेको गिफ्ट, गिफ्ट दिन गइरहेको छु। गोइङ टु पछाडि गिभ, भर्ब 1 को प्रयोग गर्नु पर्यो हामीले है जहिले पनि। त्यस्तै गरी म तिमीलाई केही प्रश्न सोध्न लागिरहेको छु, अब म तिमीलाई चाहिँ प्रश्न सोध्नेवाला छु तत्कालै भनेर हामीले अङ्ग्रेजीमा भन्नु पर्यो भने यसलाई पनि कसरी भन्नु पर्यो त, I am going to ask some questions है। म तिमीलाई चाहिँ के गर्न लागिरहेको छु त भन्दाखेरि केही क्वेसन्सहरू चाहिँ सोध्न लागिरहेको छु। ओके, अब हामीले बुझ्नुपर्ने कुरा के रह्यो त भन्दाखेरि हामीले कुनै पनि काम गर्न गइरहेका छौँ, लागिरहेका छौँ भनेदेखि हामीले गोइङ टु प्लस भर्ब 1 को प्रयोग गर्नुपर्दो रहेछ। अब यो कसरी गर्नुपर्दछ भन्दाखेरि अब म चाहिँ खाना खान लागिरहेको छु भन्नु पर्यो भने के गर्नु पर्यो त, I am going to eat, म खान लागिरहेको छु, I am going to eat. अब ऊ सुत्न लागिरहेको छ, ऊ सुत्न लागिरहेको छ भनेर भन्नु पर्यो भने अब कसरी भने त, he is going to sleep भन्नु पर्यो। He is going to sleep भनेको ऊ के गर्न लागिरहेको छ त, सुत्न लागिरहेको छ। अब हामी गीत गाउन लागिरहेका छौँ भन्नु पर्यो भने हामीले के भन्नु पर्यो त, we are going to sing a song भन्नु पर्ला। We are going to sing a song, हामी गीत गाउन लागिरहेका छौँ है। अब हामी चाहिँ सहयोग गर्न लागिरहेका छौँ, कसैलाई हामीले चाहिँ सहयोग गर्न लागिरहेका छौँ है, पुवरलाई, ल गरिब मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्न लागिरहेका छौँ भन्नु पर्यो भने के भन्नु पर्यो त हामीले भन्दा we are going to help poor people. ल हेर्नु त, we are going to help poor people, हामी चाहिँ गरिब मानिसहरूलाई चाहिँ के गर्न लागिरहेका छौँ त, सहयोग गर्न लागिरहेका छौँ। त्यस्तै गरी अब हामीले अरू भन्नु पर्यो के भन्दा सीता नाच्न लागिरहेकी छ। अब नाच्न त तयार भइरहेको छ, अब एकछिनमा नाच्छ है, नाच्न लागिरहेकी छ सीता भन्नु पर्यो भने अब हामीले कसरी भने त, Sita is going to dance, Sita is going to dance, के गर्नु त, नाच्न लागिरहेको छ सीता चाहिँ। हामीले अब यो सब्जेक्ट पछाडि इज लाउने हो कि एम लाउने हो कि आर लाउने हो हामीले जान्नु पर्यो। सिङ्गुलर छ भने इज लगाउनु पर्यो, प्लुरल छ भने आर लगाउनु पर्यो र हाम्रो आई छ भने एम लगाउनु पर्यो, होइन त। अब हामीले त्यस्तै गरी राम एन्ड सीता छ भने चाहिँ के गर्नु पर्यो? Ram and Sita are going to के गर्न लागिरहेका छन् त भन्दा पढ्न लागिरहेका छन्, स्टडी। ल, Ram and Sita are going to study, उनीहरू चाहिँ पढ्न लागिरहेका छन्, पढ्न गइरहेका छन्, अब पढ्नेवाला छन् भन्नु पर्यो। किन आर लाग्यो त? सीता र राम दुईटा त के भयो त? दुईजना व्यक्ति, प्लुरल भयो, हामीले त्यसमाथि आर लगायौँ। Are is am are plus going to plus verb वानको प्रयोग गर्यो भने हामीले यस्तो थोक काम गर्न म गइरहेको छु, यस्तो थोक काम गर्न अब लागिरहेको छु भन्नु पर्यो है। अब मैले चाहिँ यो आजको क्लास मैले इन्ड गर्न सक्न लागिरहेको छु भनेर मैले भन्नु पर्यो भने अब कसरी भन्छु त म भन्दा I am going to end my class. ल, I am going to end my class. आजको क्लास चाहिँ के गर्न गइरहेको छु त भन्दा इन्ड गर्न गइरहेको छु, इन्ड गर्न लागिरहेको छु भनेर हामीले भन्नु पर्यो हामीले है। अब तपाईहरुले बुझ्नुभयो त, हामीले कुनै पनि काम यस्तो थोक गर्न गइरहेको छु अथवा म यो काम गर्न लागिरहेको छु भन्नु पर्यो भने कसरी भन्नु पर्दछ त भनेर going to plus verb one, अगाडि सब्जेक्ट राख्नु परिहाल्यो, त्यस पछाडि is am are राख्नु परिहाल्यो है। अब तपाईहरुले जस्तै म केही कुरा भन्न लागिरहेको छु भन्नु पर्यो भने कसरी भन्ने त भन्दा I am going to say something. ल हेर्नु त है, I am going to say something, म केही कुरा भन्न लागिरहेको छु हैन, म केही कुरा लेख्न लागिरहेको छु भन्नु पर्यो भने I am going to write something. ल हेर्नु त है, I am going to write something, म केही कुरा लेख्न लागिरहेको छु है, म कसैलाई बोलाउन लागिरहेको छु भन्नु पर्यो। अब कसैलाई बोलाउन लागिरहेको छु अथवा रामले कसैलाई बोलाउन लागिरहेको छ भन्नु पर्यो भने कसरी भन्ने त राम is going to अब कल समवन। ल कसैलाई हो नि त, समवन भनेको कोही कसैलाई, कसैलाई चाहिँ रामले के गर्न लागिरहेको छ त बोलाउन लागिरहेको छ। कल भनेको बोलाउनु, Ram is going to call someone, रामले कसैलाई बोलाउन लागिरहेको छ। अब अरू अरू कुरा धेरै कुरा हामीले यसको I'm going to को प्रयोग गरेर धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ र हामीले बोल्दा बोल्दा पनि धेरै सेन्टेन्सहरू बोल्न सकिन्छ। गोइङ टु को प्रयोग हामीले म्याक्सिमम युज गरिन्छ है। गोइङ टु भनेर हामीले धेरै ठाउँ प्रयोग गरेर बोल्न सकिन्छ, हाम्रो इङ्ग्लिस स्पिकिङलाई बढाउन सकिन्छ गोइङ टु को प्रयोग गरेर, होइन त? अब तपाईहरुले अब के के भन्न सक्नुहुन्छ त गोइङ टु को प्रयोग गरेर भन्दाखेरि अब तपाईहरुले अब कसैसँग बोल्दाखेरि अब म त यो गर्न लागिरहेको छु यार, म त यस्तो थोक गरौँ भनेको अब यस्तो थोक गर्न लागिरहेको छु होइन, तपाईले चाहिँ भन्न सक्नु पर्यो होइन। अब तपाईले चाहिँ के भन्न सक्नुहुन्छ त भन्दाखेरि मैले चाहिँ कुनै पनि कम्पनी खोल्न लागिरहेको छु होइन, अब मैले जागिर खोज्न लागिरहेको छु, म जागिर खोज्न लागिरहेको छु भन्नु पर्यो भने अब I am going to find some job है, म चाहिँ केही काम खोज्न लागिरहेको छु। अब फर ब्रदर भन्यो भने मेरो ब्रदरको लागि चाहिँ म केही काम खोज्न लागिरहेको छु होइन। यसरी तपाईहरुले भन्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुले अब के भन्न सक्नुहुन्छ त भन्दाखेरि अब he is going to open company, he is going to open company, उसले चाहिँ कम्पनीलाई चाहिँ ओपन गर्न गइरहेको छ, लागिरहेको छ हो। यसरी हामीले गोइङ टु को प्रयोग गरेर धेरै इङ्ग्लिस सेन्टेन्सहरू बनाउन सकिन्छ र बोल्न सकिन्छ। ल, अब म तपाईहरुलाई केही क्वेसन्सहरू दिन्छु, त्यो क्वेसन्स गरेर तपाईहरुले कमेन्ट बक्समा लेख्नुहोला। तपाईहरुले आजको क्लास बुझ्नुभयो कि बुझ्नु भएन भनेर तपाईहरुलाई चेक गर्नको लागि मैले केही होमवर्क दिन्छु है त। जस्तै अब तपाईहरुले लेख्नुहोस् कि राम काम गर्न लागिरहेको छ, राम काम गर्न लागिरहेको छ लाई तपाईहरुले कमेन्ट बक्समा लेख्नु होला एउटा। अनि अर्को चाहिँ के लेख्नु होला भन्दाखेरि तपाईहरुले हामी किताब किन्न लागिरहेका छौँ, हामी किताब किन्न लागिरहेका छौँ है। त्यही गोइङ टु प्लस भर्ब वानकै प्रयोग गर्नुपर्छ। Is MR छँदैछ, सब्जेक्ट छँदैछ, सब्जेक्टमा अब राम भइगयो, राममा अब is MR के लगाउने त्यो लगाउने, अनि गोइङ टु प्लस काम गर्नेलाई के भन्छ त्यो लगाउनु पर्यो। अनि यसमा पनि के भन्छ र हामी उही भनेको हामी भइगयो, अब is MR के लगाउने अनि किन्नुलाई के भन्छ गोइङ टु प्लस किन्नु भनेर तपाईहरुले कमेन्ट बक्समा लेख्नु होला है। यदि दुईटा तपाईहरुले मिलाउनु भयो भने तपाईहरुले राम्रोसँग इङ्ग्लिस बुझ्नुभयो भन्ने मलाई थाहा हुनेछ र तपाईहरुको मिलेन भने त्यही कमेन्ट बक्समा म सच्याइदिनेछु है त। ओके, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन? If you find this video helpful, don't forget to like, comment and share, and also don't forget to subscribe my YouTube channel. भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बाई, यहाँहरूको दिन शुभ रहोस्।